सङ्गिनी यस श्रीजुङलाई माया गरेर जहिले साथ दिनुहुने जीवन सङ्गिनी रूपकुमारी लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै तरिकाले सञ्चालक समिति सदस्य बोर्ड मेम्बर इन्द्रनारायण लुम्फुवाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म
छोरीको रिप्रेजेन्ट गर्ने अब ठिकै छ नि, अब बसेर ठिकै छ।
बिजीबिजूहरू सबैले सेवारो।
हजुर। सेवा।
अनि म के भन्नु चाहन्छु भने धेरै कुरो म जान्दिनँ, अब बुढो भएँ, चेतार आयो। पहिले बलबैस हुँदा अलिअलि बुढ थियो, अब चेतार आयो। तर म एउटा मेरो नाम मेरो स्थान चाहिँ अब कतिले बुझेको छ, कतिले बुझेको छैन। तर म सिन्नाको गुणाङको छोरा जेठो हो। मेरो नाम खड्कबहादुर लुम्बुवा। अनि अब जुन आज जति पनि बुद्धिजीवी साथीभाइहरूले यो कृषिबारे तपाईँहरूले अप्नाउनु भयो, यहाँ विचार गर्नुभयो र अब सबै सल्लाहको लागि जम्मा हुनुभयो, यसमा धन्यवाद सबैले। म बुढोलाई पनि धन्यवाद दिन चाहन्छु। जस्तो त्यो स्थानमा मेरो पनि भाग छ भने त्यो मेरो जिम्मा मेरो भागमा परेको चाहिँ म त्यो कृषिलाई दिन एकदमै मन्जुरी छु। एकदम विकास गराउनुमा यो उम्मेदवार जस्तो अब साथीभाइहरूले धेरै इच्छा गर्नुभयो, मलाई पनि इच्छा नै छ त्यो गर्नुलाई। ल म तपाईँहरूले यो इच्छा गरेको कुरोलाई म एकदम धन्यवादको साथमा म दिन चाहन्छु।
ल, धन्यवाद।
धन्यवाद।
आजको साधारण सभा मेन्छ्यायेम श्रीजुङ प्राइभेट लिमिटेडको साधारण सभा। म एकदम उत्साहित छु कि यो प्रकारको साधारण सभा हामीले पहिलोचोटि गर्न सकिरहेका छौँ। अहिलेसम्म हामीले साधारण सभा त हुन्थ्यो, तर हामी चाहिँ बिचमा जुमबाट गर्ने गर्दथ्यौँ। त्यसैले म ज्यादै यो मानेमा ज्यादै उत्साहित छु। गरेर खाने के हो त साझेदारी। अब किन कम्पनी नै चाहियो त हामीलाई भन्दा हामीले त्यो गरे पनि त हुन्थ्यो। 5-6 जना संस्थापकहरू मिलेर एउटा साझेदारी गरेको भए पनि हुन्थ्यो। तर हामी चाहिँ के हो त अलिक फरक।
सहयोग मिल्नेछ भन्ने मैले आशा राख्दै यस कार्यक्रमलाई सञ्चालन गरिरहेको छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नुपर्दा कार्यक्रम सञ्चालनको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। एवं रीतिले
होइन, त्यो भएर त ऊ सानो सानो बिहा भएर आएर सबै उसले गरेको आफै त अब बाख्रा जाँदा पनि त्यहीँ बोकेको पनि छ, एउटा सिङ ऊ पनि तानेर ल्याइरहेको।
छक्क पर्नु त्यो बुझ्यो आफै तानेको छ। त्यो यता काफ्ले गाउँमा काफ्ले त पछि लिएको त्यो
अनि हामी चाहिँ त्यहाँ नसपाती कि नसपाती तोडेर खान्थ्यौँ क्या। आत्मामा मान्छे डल्ला।
पहिला हामी सानो हुँदा त त्यही चोर्ने त हो, अरू बखराहरू है नसपातीहरू।
होइन, हाम्रो आमा त त्यो होइन, यो तल उसलाई होइन त्यो हो क्या, तपाईँहरूले बढाउनु पर्छ।
अब सबैभन्दा सुरुमा एउटा समस्या भनेको चाहिँ अब त्यो चाहिँ यो जग्गा जुन छ त्यो जग्गा चाहिँ कम्पनीको नाममा ल्याउँ भन्ने समस्या छ।
अनि त्यो भइसक्यो, त्यो भइसक्यो।
अब त्यो चाहिँ हामीले एकचोटि सबै यो 4 जिम्मा भन्दा पनि 3 जिम्माको सबै अब त्यहाँ अधिकारवाला सरोकारवाला मान्छेहरूलाई चाहिँ हामी बोलाएर एकचोटि सल्लाह गर्ने हैसियतले चाहिँ जम्मा भएको छ। त्यसमा विभिन्न अब थरीको आफ्नो आफ्नो त्यो कुराहरू आयो।
ए
अब त्यो कुराहरू हाम्रो भगवतजी तपाईँहरूसँग पनि सामान्य फोनमा कुरा भयो।
त्यहाँबाट मलाई थाहा भएको अलिअलि।
जस्तै प्रतिरोपनी कसरी दिने त सेयरमा भन्दाखेरि कसैले भन्ने 30,000, कसैले भन्ने प्रतिरोपनी 25,000, कसैले 15,000मा पनि हुन्छ भन्ने त्यस्तो विभिन्न किसिमको कुराहरू आयो। त्यो कुरो मिलेको छैन। अनि हामीले के भन्यौँ भने ल हामी चाहिँ अब सेयरमा लाग्दाखेरि 20,000 भन्ने अन्तिम रेट चाहिँ परदेखि आयो होइन। अब 20,000 अन्तिम रेटमा तपाईँको त्यो जमिन चाहिँ जुन सुब्बाहरूको नाममा ल्याउने अवस्थासम्ममा जम्मा खर्च भनेको लगभग 3,950-60 रुपियाँ समथिङ, 4,000 भनौँ न, त्यति खर्च भएको छ प्रतिरोपनी रोपनीको दरले। अब 20,000 रह्यो भने 4,000 माइनस गरेर त्यो खर्च कटाएर उसको 16,000 मात्रै रहने भयो। त्यो भन्दाखेरि कोही चाहिँ होइन ठिकै छ भने कोही चाहिँ हुँदैन भन्ने। अब यो एउटा समस्या अल्झेपछि यो चाहिँ बाहिरको अब कम्पनीको तपाईँहरू आएपछि यो कुरालाई एकचोटि त्यो सल्भ गर्ने भन्ने चाहिँ हामीले पेन्डिङमा राख्यौँ। एउटा कुरा
सरी है, त्यो मैले अलिकति बुझेन। त्यो 3000 पर रोपनी खर्च भएको?
खर्च त्यो चाहिँ नामसारी गर्दाखेरि सुब्बाहरू बोलाउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो होइन,
म भन्दैछु यसको बारेमा।
ए नामसारी भइसक्यो?
मलाई
नामसारी भइसक्यो त
होइन, म एकचोटि भनिदिन्छु यो।
अनि उहाँलाई नै कन्टिन्यू गर्नु,
होइन। हुन्छ हुन्छ, उहाँले भन्दा पनि
ए ल ठिक छ,
अनि तपाईँ फिनिस गरिदिनुहोस् न त।
भन्नुहोस् त, भन्नुहोस् त।
त्यो ल त्यो ठिक छ, ठिक छ।
त्यो नामसारी गरुन्जेलसम्मको खर्च भनेको लगभग त्यति भएको छ होइन। त्यसले गर्दाखेरि त्यो त मैले मेरो जग्गा लान्छु, यो सेयरमा म बस्दिनँ भन्दाखेरि पनि मैले प्रतिरोपनी 4,000 तिर्नुपर्छ अथवा त्यो चाहिँ कम्पनी
आजसम्मको प्रोसेस फी
त्यो तिरेर मात्रै मेरो 8 रोपनी छ भने 8 रोपनी 32,000 तिर्नु पऱ्यो। एक अर्को कुरो अब मैले कसै साहुलाई त्यो दिएको छ भने त्यो पनि तिर्दिएको छ कम्पनीले, त्यो पनि मैले तिर्नु पऱ्यो प्लस भनेपछि त्यो सबै तिरेर पनि अब अहिले अब नामसारी गर्न त जिल्लामा जानु पऱ्यो, त्यो खर्च पनि निकाल्नु पऱ्यो क्या मैले, अनि मात्रै मेरो जग्गा पाउँछु भनेपछि अब त्यस्तो गर्नु पऱ्यो।
खर्च नि खाएको थियो नि त।
कसैले जग्गा लान्छ भने अब लगेन भने सेयरमा जान्छ भने प्रतिरोपनी अब मोटामोटी 20,000, 20,000मा 4,000मा।